सो हेलो गाइज, भोलि हुन गइरहेछ UFC 324। अनि यो कार्ड चाहिँ बब्बाल छ होइन। 1देखि 10सम्मको रेटिङ दिँदा चाहिँ मैले यसलाई 8 आउट अफ 10 पनि दिन्छु है। यो कार्डलाई चाहिँ एकदमै बबाल छ होइन। मलाई चाहिँ यो यसमा भएको धेरै फाइटहरू मजा लाग्छ कि लाग्छ भन्ने थाहा के, मजा आउँछ भन्ने थाहा होइन। अनि एकदमै स्टाइलिस्टिक फाइटहरू छ अनि कन्टेन्डरहरूको फाइट पनि छ, नम्बर 1 कन्टेन्डरको लागि हुन्छ नि। अब मेन इभेन्ट त भन्नै परेन इन्टरिम टाइटलको लागि होइन। अनि यो कार्ड एकदमै बवाल छ। अनि भोलि बिहान हुन गइरहेछ होइन, तर कति बजे होइन, अनि ट्याक्क कन्फ्युजन होला सबैलाई होइन। पहिलाभन्दा अलि 1 घन्टा छिटो हुन गइरहेछ यो युएफसीको इभेन्ट चाहिँ। अनि नयाँ प्यारामाउन्ट प्लसमा गयो नि त युएफसी, पहिला ESPN थियो, अहिले प्यारामाउन्टमा प्लसमा गएपछि चाहिँ केही चेन्जेस हुन्छ कि हुन्न नेपालमा भनेर चाहिँ मैले यो भिडियो बनाएको त। फर्स्टमा कुरा गरौँ भन डेट एन्ड टाइमको बारेमा। डेट एन्ड टाइम चाहिँ के हो भन्दाखेरि पहिलाभन्दा 1 घन्टा अगाडि है त। लगभग पहिला बिहान 8:45बाट मेन कार्ड सुरु हुन्थ्यो नि, अब चाहिँ 7:45बाट मेन कार्ड सुरु हुन्छ। अनि 7:45 भनेपछि 2 घन्टा अगाडिबाट प्रिलिम्स सुरु हुन्छ। अनि त्यसपछि अझै 2 घन्टा अगाडिबाट चाहिँ अर्ली प्रिलिम्स, त्यो भनेको चाहिँ 3:45 है त बिहान। यहाँ हेर्न सक्नुहुन्छ, युएफसीको वेबसाइटमा पनि दिएको हुन्छ। यी सन्डे जनवरी 25, यहाँ स्क्रिनमा हेर्ने त सन्डे जनवरी 25 7:45 AM भने है। यो चाहिँ हाम्रो ट्याक्कै टाइम हो कि यो यति ट्याक्कै 7:45बाट चाहिँ यो मेन कार्डको फर्स्ट फाइट सुरु हुन्छ, जुन चाहिँ छ आर्नोल्ड एलेन भर्सेस जिन सिल्भाको फाइट। अनि यो मेन कार्ड चाहिँ बबालै छ, यो मेन कार्ड चाहिँ नछुटाउनुहोस्। अनि यो फाइट किन छ क्या, रोज नामाजुनास भर्सेस नेटालिया सिल्भा, यो चाहिँ मैले बुझ्दैन, तर यो फाइटहरू चाहिँ एकदमै बबालै हुन्छ है त सबै फाइट। फर्स्ट फाइट भयो होइन, अनि त्यसपछि यो वाल्डो कोर्टेज अकोस्टा भर्सेस डेरिक लुइस भयो, सन ओमेली भर्सेस सङ याडोङ, त्यसपछि मेन इभेन्ट भयो प्याडी पिम्लेट भर्सेस जस्टिन गेजी। अनि त्योभन्दा तल गर्ने फाइटहरू एकदमै राम्रो छन् होइन। यो फिचर फाइट, फिचरभन्दा पनि main event of the prelims के, प्रिलिम्सको चाहिँ मेन फाइट चाहिँ उमार नर्मागोमेडोभ भर्सेस डेभिसन फिगरेडो। अनि भर्खरै वेट इन भयो होइन, वेट इन हुन्छ नि, के तौल गर्ने, वे इन भन्छ कि के भन्छ कि। अनि त्यसमा चाहिँ डेभिसन फिगरेडोले चाहिँ वेट मिस गर्यो है त, 138 पोइन्ट कति पाउन्ड्समा आएछ। अनि उमार नर्मागोमेडोभले चाहिँ वेट बनायो। अनि एटेवा गोटियर पनि यो पनि भयो होइन, यिनीहरूको पनि फाइट भइसकेछ भन्नाले अफिसियल भइसक्यो। तर एउटा फाइट चाहिँ यहाँ उस भयो क्या, क्यान्सल भयो। त्यो फाइट हो, मैले ट्याक्कै भन्छु है त। क्यामेरन स्मदरम्यान हटाइदिइसकेछ युएफसीले, आफ्नो कार्डबाट हटाइदिइसक्यो। यो चाहिँ मैले भर्खरै देखाइदिएँ त, यहाँ एकदमै न्युज चलिरहेको क्या। मैले चाहिँ भर्खरै हेरेर यहाँ युएफसीको वेबसाइटमा होला, अनि मैले ट्याक्क बताइदिउँला भनेको त युएफसीको वेबसाइटबाटै रहन्छ। Cameron Smotherman versus Ricky Turcios cancelled for obvious reason भने होइन, छ र यहाँ छैन, छैन, हटाइदिइसकेछ। अनि यहाँ कारण चाहिँ के हो भनेर यहाँ हेर्न सक्नुहुन्छ है त। युएफसीको वेट इन भइरहेको थियो, अनि यो हुन्छ नि हिँड्दा हिँड्दा चाहिँ गुल्टियो कि एक्कासी एक्कासी हुन्छ नि, यो क्या फेन्ट भएर क्या, धेरै वेट कट गरेर, वेट गरेर होइन, पुरै वेट बनायो होइन, तर यस्तो हुन्छ नि साइडबाट स्केलबाट निस्केर ट्याक्क लेफ्टमा हिँड्ने बित्तिकै चाहिँ उत्तिखेर चाहिँ ढलेको के, यो ढलेको भिडियो पनि आइरह यहाँ, मैले देखाइदिन्छु है त। यसकैमै हुन्छ कहाँसम्म यसकोमा रहन्छ, मैले चाहिँ भर्खरै देखेको थिएँ है त। यही भिडियो you can C होइन, यी भर्खरै हिँड्दा हिँड्दै गुल्टियो कि। ए यहाँबाट वे यो स्केलबाट निस्किने बित्तिकै चाहिँ कस्तो हो हेर है त, यहाँ हेर्न है त, हेर भने चाहिँ आफ्नो साथीहरूलाई भने जस्तै होइन। यहाँ हेर्ने त, आवाज नआओस् यस्तरी यहाँबाट हिँड्ने बित्तिकै चाहिँ हल्का डिसब्यालेन्स भयो जस्तो चाहिँ देखिसक्यो क्या। अनि हेर्नु है त ध्यान दिएर, ऊ हिँड्दा हिँड्दा यहाँ गुल्टिन लागिसक्यो कि, सबैले थाहा पाइसक्यो। अनि बदराममै गयो कि, फेन्ट भयो कि एकदमै। अनि त्यो भएर चाहिँ एउटा फाइट क्यान्सल भयो होइन। त्यो चाहिँ अर्ली प्रिलिम्समा थियो कि जहाँसम्म मेरो हिसाबमा चाहिँ अर्ली प्रिलिम्समा थियो अरे त। अनि यो अर्ली प्रिलिम्स सुरु हुने भनेको चाहिँ युएफसीको ट्याक्कै यो 324को कार्ड हुन्छ नि, सुरुदेखि चाहिँ सुरु हुने भनेको चाहिँ 3:45 एएममा हो बिहान बिहान। नभए चाहिँ अरू चाहिँ प्रिलिम्स चाहिँ 5:45मा, अनि त्यसपछि मेन कार्ड चाहिँ 7:45मा है त। यही थियो डेट एन्ड टाइमिङ। अनि यो कसरी हेर्न सकिन्छ भन्दा चाहिँ यो सोनीको च्यानलमा दिन्छ होइन, सोनी 10 1 10 2 10 3, यस्तै कुनै कुनै च्यानल हुन्छ नि, दुई तिनवटा भाषामा दिन्छ कि, एउटा हिन्दी भाषामा दिन्छ अनि एउटा इङ्ग्लिस भाषामा दिन्छ। इङ्ग्लिस चाहिँ सोनी 10 2मा देला कि 10 1मा दिन्छ, अनि अब हिन्दीमा चाहिँ सोनी 10 3मा दिन्छ होला जहाँसम्म चाहिँ। त्यो सोनीको यस्तो च्यानल घुमाउनु भयो भने चाहिँ बिहान बिहान ठ्याक्कै यो कार्डदेखि हेर्न मिल्छ है त।
अनि अरू अनलाइन सर्भिसेसहरू पनि छ होइन। अनि भिपिएन लगाएर प्यारामाउन्ट प्लसमा हेर्न पनि मिल्यो। अनि भिपिएन लगाएर इन्डियाको सोनी लिभमा पनि हेर्न मिल्यो। सोनी लिभ भनेको चाहिँ यो है त, सोनी लिभ भन्ने छ। अनि यो चाहिँ भिपिएन लगाएर हेर्नुपर्छ होला जहाँसम्म। यसमा नि हेर्न मिल्छ, यसमा नि आउँछ। यसमा इन्डियामा चाहिँ यही हो कि यसमा सबै पहिलाको फाइटहरू नि हेर्न मिल्छ यो सोनी लिभमा। अनि अरू अब जुगाडवाला ठाउँ त तपाईँहरूलाई थाहा छ होला होइन। अब स्पोर्ट्स अनलाइनबाट हेर्नुहुन्छ भने त त्यति चाहिँ थाहा हुनुपर्ने होइन। अब त्यो मैले यहाँ जुगाडवाला वेबसाइटहरू त मैले दिन मिल्दैन, तर छन चाहिँ एकदमै धेरै छन् होइन। त्यहाँ आनन्दले एचडी क्वालिटीमा हेर्न मिल्छ। त्यो चाहिँ अब यताउता खोज्नु होला आफैले होइन, मैले यहाँ दिन मिल्दैन। यस्तै यही हो होइन कसरी हेर्ने भनेर चाहिँ अब सोनीको च्यानलहरू अनि त्यसपछि सोनी लिभ वा प्यारामाउन्ट प्लस वा हुन्छ नि अब यताउता जुगाडवाला आइडिया जुगाडवाला वेबसाइटहरूबाट चाहिँ हेर्न मिल्छ है त। सो यही थियो होइन, यो कार्ड चाहिँ नछुटाउनु होला। अनि यो कार्डबाट चाहिँ एकदमै हुन्छ नि युएफसी यो नयाँ एरामा गयो कि अस्तिसम्म ESPN थियो होइन, अब प्यारामाउन्ट प्लसमा जाँदैछ। अनि युएफसी यो 2026को पनि फर्स्ट कार्ड हो, एकदमै राम्रो कार्ड छ होइन, यो चाहिँ हेर्न नछुटाउनु होला होइन। सो अब चाहिँ सके मैले भोलि बिहान लाइभ स्ट्रिम हान्न पनि सक्छु होइन। लाइभ स्ट्रिम हान्यो भने चाहिँ च्यानलमा जोडिनु होला होइन। लाइभ मैले कमेन्ट्री गरेर हुन्छ, हल्का फन पनि गरौँला। नभए चाहिँ म लाइभ आएन भने चाहिँ साँझसम्म भिडियो चाहिँ आउँछ, त्यो भिडियो चाहिँ हेर्नु होला, त्यो चेकआउट गर्नु होला। सो त्यति बेलासम्म मलाई चाहिँ बिदा माग्न चाहन्छु है त। ल सबैलाई धन्यवाद, गुड बाई।